आमालाई चाहिँ कस्तो तरिकाले कुटेको थियो भने ती आमाको अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कैसँगले चाहिँ मर्या मान्छेको चाहिँ लासको अनुहार जस्तो देखेको मैले।
ए आमालाई पनि कुट्ने। नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरे अन्लाइन मिडिया। प्रत्येक कार्यक्रममा प्रत्येक एपिसोडमा हामी फरक फरक विषयसँग हामी तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ। आज चाहिँ तपाईँसँग फरक भिडियो, एकदमै दर्दनाक, मनमा चाहिँ आङ झिरिङ्ग हुने खालको भिडियो तपाईँ सामु लिएर आइसकेको छु। प्रस्तुता रविकिरण लिम्बूको तपाईँलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउँदै आदरणीय दर्शकवृन्द, यतिखेर यहाँ सानो घरमा ढिक बन्द भइरहेको छ, चाबी लागिरहेको छ। एक अर्कामा प्रेम लभ पर्दाखेरि सँगै जीवन बिताउँ अनि सँगै मरौँ सँगै बाँचौँ भन्ने बाचा कसम हुन्छ, जुन दुई अर्का बिच एक अर्का बिच एउटा दुईटा मुटुलाई एउटै मुटु बनाऊ, दुईटा धड्कनलाई एउटै धड्कन बनाऊ भन्ने एउटा कता कता बाचा कसमहरू हुन्छ। हामी यतिखेर छत्थर गाउँपालिका वडा नम्बर 1 हामी डङडङ्गेमा छौँ। आदरणीय दर्शकवृन्द, घटना कसरी घटिरहेको छ, यतिखेर ज्यानमारा केस त्यति नै बढिरहेको छ, बलात्कार केसहरू त्यति नै बढिरहेको, वास्तविक घटना कसरी भयो? आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। दिदी, यहाँलाई हार्दिक स्वागत छ। यो घटना कसरी घट्न पुग्यो तपाईँको छिमेकी पनि, अनि तपाईँको चाहिँ यहाँ के नातेदार पर्नुहोस्?
मेरो जेठाजु हो।
जेठाजु।
हजुर।
जेठाजु र दिदी दुईजना मात्रै बस्नुहुन्थ्यो?
दुईजना मात्रै।
बस्नुहुन्थ्यो।
हजुर।
सुरुमा त समाजहरूले सोद्धाखेरि तपाईँले देख्नुभयो अरे भन्ने सुनियो, के भयो देख्नुभयो?
त्यही हो। होइन, माथि बस्छौँ कि हामी चाहिँ टाढै।
अलिक घर टाढा तपाईँहरूको?
टाढै छ। अनि यता अब दोकानमा के के किन्नु आउँदाखेरि यहाँ दुई दिनदेखि ढोका बन्द छ, त्यहाँ यसो बोलाइ हेर न भन्नु थाल्यो।
हजुर, दोकानमा आउनुभएको थियो।
अनि यसो गएर दैलो खोलिदिएर यसो ढिक मात्रै खोलेको।
ढिक मात्रै खोल्नुभयो,
ढिक मात्रै खोलेर हेर्दाखेरि बोलाउँदाखेरि बोल्दै बोलेन।
बोलेनन्।
चल्दैन पनि बोल्दैन। अनि मजाले सुतेछ कि क्या भनेर अनि फेरि दोकानतिर गयौँ।
छोडेर जानुभयो तपाईँ?
दोकानतिर गयौँ।
दोकानतिर जानुभयो। त्यस पछाडि फेरि आउनुभयो रिटर्न ब्याक?
आएन रिटर्न त घरतिर गयौँ त्यहाँनिर।
ए घरतिर जानुभयो।
घरतिर गयौँ। अनि बेलुका अनि फेरि हामी खानासाना खाइसकेपछि यही भान्जाहरूले बोलाउनु भयो नि फेरि, यहाँ त मान्छे बोल्दैन, मऱ्यो कि के हो भनेर शङ्का गर्नुभएछ।
अनि ए मान्छे बित्यो भनेर
अनि फेरि हामी फेरि सबैजना भएर हेर्दाखेरि त मरिराखेको रहेछ।
शङ्का गर्नुभयो। अनि तपाईँको सबैजना मिलेर ढोका खोल्नुभयो। ढोका खोल्दाखेरि मान्छे मरिसकेको थियो।
मरिसकेको रहेछ। एक दुईजनै छ होला भनेको एकजना मात्रै मरिराखेको रहेछ।
तपाईँको जेठान दाइ चाहिँ हुनुहुन्न थियो?
जेठाजु।
जेठाजु चाहिँ हुनुहुन्न थियो। उहाँ चाहिँ कहाँ जानुभएको रहेछ?
हुनुहुन्न, भागिसक्नु भएको रहेछ।
ए उहाँले नै मारेको भन्ने के छ त्यस्तो प्रमाण त?
खोइ झगडा गरिराख्नुहुन्थ्यो, अब त्यही कारणले अब मार्नुभयो कि भन्ने।
झगडा गरिराख्नुहुन्थ्यो। त्यो तपाईँको जेठाजु दाजु चाहिँ पहिला पनि त्यस्तो कोही कसैसँग झगडा भइराख्ने, खाइराख्ने त्यस्तो कस्तो हुनुहुन्थ्यो उहाँ? कस्तो स्वभावको हुनुहुन्थ्यो?
अलिक रिसाउने खाले धेरै।
ए अलिक धेरै रिसाउने खाले
रिसाउने अनि झगडा गरिहाल्ने।
त्यस्तो छ है।
घरमा पनि त्यसरी झगडा गर्नुहुन्थ्यो आमाहरूसँग।
भनेपछि अहिले चाहिँ तपाईँको जेठाजु चाहिँ हिरासत कि कारागारमा हुनुहुन्छ? त्यस जेल चाहिँ जानुभयो होइन?
हजुर।
इन्डियामा पक्रिनु भयो अरे बोर्डरमा, काँक्रेभिट्टामा, त्यो त तपाईँलाई थाहा छ?
इन्डिया काँकरभित्तामा पक्रिनु भयो भन्थ्यो। खै सुनेको मात्रै, अब देखेको होइन।
ए तपाईँले चाहिँ आफ्नो कुरा राख्नु पर्दाखेरि श्रीमान श्रीमती यसरी झगडा भइरहँदाखेरि, यसरी काटाकाट मारामार भइरहँदाखेरि होइन, अब बाँकी अरू समाजमा यस्तो हुन नदिनुको लागि चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ कस्तो दिनुहुन्छ त?
नगर्नु भन्ने हुन्छ नि।
नगर्नु भन्ने यहाँ
जाँड रक्सी अब धेरै खाएर झगडा गर्ने जहिले।
है।
अनि सम्झाइ पनि राख्थ्यौँ हामी।
ए सम्झाइराख्नुहुन्थ्यो।
सम्झाउँथ्यौँ।
यही घरमा, यही सानो झुपडीमा एउटा सुन्दर सपना थियो। बुढाबुढीको कत्रो सपना हुन्छ, कत्रो चाहना हुन्छ, सँगै जुनी काटौँ भन्ने। तर आज कारणवश ती घटनाहरू, ती बाचा कसमहरू माटोमै बिलेर गएका छन्। दर्शकवृन्द, एकजना श्रीमानले श्रीमतीलाई कसरी हत्या गर्न पुग्यो त? फेरि दाइ नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको नाम के?
मेरो पेमु नुर्बु शेर्पा।
ए यो घटना चाहिँ कसरी यसरी घट्न पुग्यो? तपाईँलाई त छिमेकी भएपछि कतै उतिर परतिर उनीहरूको त्यो चरित्र, आनी बानी, स्वभाव तपाईँलाई के कतिको जानकारी छ?
यो पहिलो कुरो त यो सबभन्दा चाहिँ यो पहिलो कुरो चाहिँ यो घटना घटाउनु चाहिँ यो जाँडरक्सी नै चाहिँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जाँडक्सी के छ त्यो?
जबसम्म चाहिँ जाँडरक्सी चाहिँ मान्छेले खाँदैन चाहिँ अथवा ती मान्छेले नै खाएको थिएनन्, त्यो नखाएको अवस्थामा ती मान्छे चाहिँ ठिकै थियो होइन।
ठिकै थियो।
जब चाहिँ ती मान्छे चाहिँ जाँडरक्सी खान्थे, खाएपछि चाहिँ यी आफ्ना चाहिँ आफन्त चाहिँ कोही पनि नचिन्ने क्या, जसुकैलाई चाहिँ हप्काउने तेन्जी शेर्पा, तेन्जी शेर्पा त्यसरी चाहिँ हप्काउने।
ए के हो उहाँको नाम के हो? उहाँको नाम के हो? तेन्जी शेर्पा। ए पुरै त्यो बाटो रिजर्भ गरेर कुद्ने।
हजुर, अब बुढीलाई चाहिँ अब उसले मारेको या नमारेको चाहिँ त्यो त अब ऊ आफै जानुन् होइन।
अब मरिसकेका छन्। अब हाम्रो चाहिँ हामीलाई शङ्का लागेको चाहिँ उसैले मारेको हो कि भन्ने नै चाहिँ शङ्का लागेको हो। तर कस्तो भने तिनका त्यो चाहिँ हामीले चाहिँ बुझ्यौँ भने पोस्टमार्टम गरेको हो, तर त्यो रिपोर्ट चाहिँ हामीले बुझ्यौँ, हामीले थाहा छैन अहिलेसम्म।
के छ पोस्टमार्टममा रिपोर्ट कस्तो आयो नि? पोस्टमार्टम त गर्नुभयो होला। ए बुझ्नु भएन। त्यो लास त देख्नुभयो होला नि त, प्रहरीले लाँदै गर्दाखेरि त्यो बुढीको लासमा चाहिँ त्यो जिउमा चाहिँ कतै निल डाम घाउ चोट चाहिँ थियो कि थिएन?
होइन, निलडाम चाहिँ थियो अरे, मैले चाहिँ हेरिनँ होइन।
ए हेर्नु भएन। ए थियो अरे।
अब कस्तो भने चाहिँ म चाहिँ अलिकति चाहिँ त्यस्तो मरेका मान्छेहरूले चाहिँ प्रत्यक्ष हेर्नु मन लाग्दैन क्या मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि ती मान्छेले चाहिँ अब जाँडसी खाएको बेलामा चाहिँ जोडी मान्छेलाई चाहिँ थर्काउने पनि, अनि त्यहाँदेखि चाहिँ अब बुढीसँग चाहिँ झगडा पनि गरिरहने, अब बाउ र आमाहरूलाई चाहिँ उत्तिकै चाहिँ नि खोज्ने। एकपटक यहाँभन्दा चाहिँ त्यहाँभन्दा धेरै 5-7 वर्ष अगाडिकै कुरो होला, तिनले चाहिँ अब आमालाई चाहिँ अब कस्तो तरिकाले कुटेको थियो भने ती आमाको अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कैसँगले चाहिँ अब मर्या मान्छेको चाहिँ लासको अनुहार जस्तो देखेको मैले उसको आमाको चाहिँ त्यस्तो अनुहार पारेर चाहिँ चोटे चोट पारेर पुरै चाहिँ निलै निल थियो, पुरै चाहिँ यो सबै खुनले चाहिँ पुरै ढाकेको थियो।
ए आमाले पनि कुट्ने है?
आमालाई हस्पिटल लगेको, फेरि चाहिँ अब त्यसलाई चाहिँ उता पुलिस चौकीमा लगेर अब पुलिसमा चाहिँ प्रशासनमा लगेर चाहिँ कुटपिट गराउँदाखेरि आमा चाहिँ आफै चाहिँ अब के मेरो छोरा भनेर चाहिँ अब छोरालाई कुट्नु चाहिँ नकुट्नु है भनेर चाहिँ अब आमा आफै त्यसो भन्थ्यो। तर आमालाई चाहिँ
ए अहिले आमाको भनाइ चाहिँ के छ त छोराप्रति चाहिँ? यसले निकाल्दा हुन्छ कि जेलमै भए हुन्छ कि अब यो पटक पटक यस्तो घटना त कतै कतै घटाउँछ कि भनेर आमाको चिन्ता त्यस्तो पिर के छ आमालाई?
होइन, अब अहिले आमासँग चाहिँ उसको आमासँग चाहिँ त्यस्तो चाहिँ बोलचाल त छैन, तर पनि अब छोराको माया त चाहिँ आमालाई जो कोहीलाई हुन्छ नै।
छ, हुन्छ नै, हुन्छ नै।
तर पनि चाहिँ अब त्यस्तो साह्रो चाहिँ अब घटना चाहिँ अब घटायो, उसैले घटाएको भन्ने कुरो चाहिँ अब लगभग चाहिँ अब अहिलेसम्मको सबैको चाहिँ सोचाइ नै छ।
ए
किनकि चाहिँ अब ती मान्छे चाहिँ अब जब चाहिँ यहाँनिर त्यस्तो चाहिँ घटना नै हुनु, तब चाहिँ ती मान्छे चाहिँ यहाँबाट चाहिँ अब भागेर चाहिँ अब अन्तै गएर चाहिँ बस्नु, अब त्यो चाहिँ हामीले चाहिँ पूर्ण चाहिँ त्यो शङ्का चाहिँ भएको हो यो।
शङ्का भइरहेको छ।
हजुर
ए भनेपछि अब तपाईँको तर्फबाट भन्नुपर्दाखेरि यस्तो घटनाहरू नघट्नको लागि चाहिँ हाम्रो समाज सुध्रिनुको लागि चाहिँ तपाईँको व्यक्तिगत विचार चाहिँ कस्तो लाग्छ?
हजुर।
के गर्दा चाहिँ यो घटना घट्दैन त?
होइन, अब मान्छेलाई चाहिँ अब एउटा जीवन पाउनको लागि, एउटा जीवन बचाउनको लागि कति कति चाहिँ अब चाहिँ दुःख गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ।
सङ्घर्ष गरेको हुन्छ, दुःख गरेको
अब एउटा चाहिँ सामान्य चाहिँ अब रोग लागेका छन् भने चाहिँ त्यो रोग चाहिँ उपचार गर्नुको लागि कति हजारौँ चाहिँ कति लाखौँ रुपियाँ चाहिँ खर्चिएर चाहिँ बस्नु परेको छ। त्यो पैसा कमाउनको लागि चाहिँ कति पसिना चाहिँ चुहाउनु परेको छ। अब त्यही चाहिँ परिवार चाहिँ आफ्नो चाहिँ सन्तानहरू चाहिँ बाँचोस्, राम्रो होस् भनेर चाहिँ त्यही चाहिँ दुःख गरेर बस्नुपर्ने ठाउँमा अब चाहिँ त्यो मेरो त जिन्दगी नै होइन, म त मेरो जिन्दगी चाहिँ यतिकै चाहिँ जान्छ भनेर चाहिँ त्यसरी गर्नु त भएन।
भएन,
जाँड रक्सी खानु नै चाहिँ त्यो सबैभन्दा चाहिँ नराम्रो कुरो।
गलत हो।
जाँड रक्सी चाहिँ खाएर अब कि खाएपछि पनि चाहिँ अब लिमिटले खानु पऱ्यो, औषधिको रूपमा खानु पऱ्यो होइन। अब खाएपछि चाहिँ अब दिउँसो चाहिँ नचिन्ने, रात पनि नचिन्ने, अब घाम लागेको छ कि चाहिँ जुन लागेको छ त्यो नचिन्ने, जतिखेर पनि चाहिँ पिएको छ, अनि त्यहाँदेखि मान्छे पनि चिनेको छैन।
बिहान बेलुका एकदम
त्यो भएपछि त घरमा त झगडा त भइहाल्छ।
झगडा हुन्छ,
अब अलिकति त्यो भएपछि चाहिँ अब काम पनि हुँदैन, अब चाहिँ आय स्रोत पनि हुँदैन। अनि आय स्रोत नभएपछि चाहिँ अब पैसा आउँदैन, पैसा नभएपछि कहीँ जाँदाखेरि चाहिँ मान्छेले केही दिँदैन, पत्याउँदैन, विश्वास गर्दैन होइन। अनि भोकाएर चाहिँ बस्नुपर्ने हुन्छ, अर्काको चाहिँ छेउमा चाहिँ अब भोकाएर बस्नु, अनि त्यहाँदेखि नाङ्गो बस्नु त त्यो त राम्रो त होइन। अनि रिस मात्रै उठ्छ त्यतिखेरै चाहिँ रिस उठाउँछ नि मान्छेलाई, रिस उठ्ने त्यतिखेरै हो नि त।
राम्रो होइन, मान्छेलाई रिस उठ्छ,
अनि त्यही भएर मान्छेमा चाहिँ अब जाँड रक्सी चाहिँ नखाइकन परिवार चाहिँ राम्रोसँगले चाहिँ बस्नु, सुधारेर चाहिँ बस्नुको लागि चाहिँ जाँड रक्सी नखानु नै राम्रो।
सुधार्नु पऱ्यो। पहिलो कुरा जाँड रक्सी नखाने राम्रो हो,
अब पहिलो कुरो चाहिँ जाँड रक्सी नखानै राम्रो हो। अथवा चाहिँ खाइहाल्यो भने पनि एउटा दबाईको रूपमा चाहिँ बेलुका चाहिँ ठ्याक्कै सबै काम सकेर त्यसरी चाहिँ खानु चाहिँ राम्रो हुन्थ्यो।
टाइममा, लिमिटमा।
तर चाहिँ अब मान्छेले चाहिँ जाँड रक्सी नै चाहिँ तिनलाई चाहिँ म यहाँबाट चाहिँ म आउँथ्यो, तिनीहरू त खानको लागि आउँथ्यो मान्छे, त्यता पसलतिर आउँथ्यो।
ए तपाईँको पसलमा
अब चाहिँ यहाँ दुई चारवटा पसल छ होइन, ती मान्छे आउँछ बिहान बिहानै चाहिँ जब उज्यालो भयो उठेर चाहिँ उठेको बित्तिकै हामी उठ्नुभन्दा अगाडि नै आएर बसिरहेको हुन्थ्यो।
जतिखेर खाइराख्ने है।
अनि त्यहाँदेखि त्यहाँ म चाहिँ अब जाँड रक्सी त्यसलाई दिनै दिन्थिनँ म चाहिँ, त्यसको बानी बेहोरा देखेपछि।
ए आदरणीय दर्शकवृन्द, यो घटना तपाईँलाई कस्तो लाग्यो अनि यो हाम्रो भिडियोलाई कस्तो लाग्यो? तपाईँको कमेन्ट जस्तोको त्यस्तै हामीले तल लेखेर पठाउनुहोला र ताकि तपाईँको कमेन्टले एउटा समाजमा सुध्रीकरण आओस्, सुध्रियोस् अनि तपाईँको एउटा सब्सक्राइबले हामीलाई अगाडि जाने हौसला प्रदान गर्छ। कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो? यतिन्जेलसम्म यो हाम्रो क्यामेरालाई क्यामराम्यानमा साथ दिएर खिचिदिनु हुने हाम्रो देवेन्द्र दिलदुखी चोङबाङ क्यामराम्यानको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू पनि बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हस् त, सेवारो, बाई।